चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अर्जुन कार्की, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रहनुभएका अर्जुन कार्की एकजना परिचित सामाजिक अभियन्ता र सामाजिक कार्यकर्ता समेत हुनुहुन्छ। आज हामी वडाध्यक्ष कार्कीसँग विशेष गरेर मेचीनगर नगरपालिकामा उहाँ भर्खरै जननिर्वाचित बन्नु भएको छ र नगरसभा पनि अहिले हामी कुरा गरिरहँदा चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ आज समापन भयो मेचीनगरको नगरसभा र उहाँले आगामी दिनमा आफ्नो ओडाको समग्र विकास निर्माणका लागि के कस्ता योजनाहरू तर्जुमा गर्नुभएको थियो र वडा नम्बर 4 को विकासका लागि त्यहाँका आम नागरिकको हितका लागि ओडावासीका लागि ओडाध्यक्ष अर्थात् त्यो ओडाका मुखिया अर्जुन कार्कीसँग आज हामी विशेष गरेर ओडाको विकास निर्माण सँगसँगै नेपालकै मेचीनगरको नगरपालिका वडा नम्बर 4 मा रहेको बाहुननागी क्षेत्र एउटा हात्ती प्रभावित क्षेत्रको रूपमा समेत चिनिन्छ। मानव हात्ती द्वन्द्वका रूपमा त्यो ठाउँलाई मानिसहरूले बुझ्ने पनि गरेका छन् र उहाँ त्यसको एक भुक्तभोगी अर्थात् स्थानीय पनि हुनुहुन्छ र हात्तीको नियन्त्रणका लागि उहाँले यसभन्दा अगाडि सामाजिक सङ्घ संस्था मार्फत र व्यक्तिगत रूपमा समेत प्रयास गर्नुभएको थियो। आज हामी विकास निर्माण वडा नम्बर 4 को र हात्ती समस्या कसरी समाधान गर्न सकिन्छ, उहाँले के सोच्नु भएको छ र के कस्ता कार्यक्रम छन्, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, जीवन सर।
सँगसँगै मैले ढिलै भए पनि तपाईँलाई बधाई दिएँ, वडाध्यक्षमा भारी मतले निर्वाचित पनि बन्नुभएको छ होइन?
धन्यवाद। हजुर
र मैले भूमिकामै अलिकति कुरा पनि राखेँ वडाको विकासका निम्ति अहिले नगरसभा चलिरहेका बेलामा तपाईँले चाहिँ आफ्नो वडाबाट के के लिएर जानुभयो त नगरसभामा र के कस्ता बजेटहरू चाहिँ तपाईँले तर्जुमा गर्नुभएको छ?
जीवन सर, सबैभन्दा पहिला त हार्दिक धन्यवाद छ। तपाईँले चाहिँ मेरो विजयलाई चाहिँ जुन एउटा एक किसिमको बधाई दिनुभयो, त्यसको लागि चाहिँ म समग्र पत्रकार साथीहरू, यो विजयमा तपाईँहरू सबैको हात छ, त्यस कारणले म सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अहिले भर्खरै अब आज एक महिना 12-13 दिन मात्रै हुँदैछ होइन, तर म बजेट वडा नम्बर 4 को वडा कार्यालयमा छिर्दै गर्दाखेरि चाहिँ वडाध्यक्षले काम गर्न बाँकी रहेका बजेटहरू चाहिँ थिएन रहेछन्, सबै रकमान्तर गरेर अरू अरू विषयमा छुट्याइसकेको रहेछ। म जिरोबाट सुरु गरेको, शून्यको म गरेँ, तर मसँग चाहिँ काम गर्ने क्षमता शैली फरक भएकोले म जित्ने बित्तिकै चाहिँ जुन नगरपालिकाभित्र हामीले शपथ गरेँ, मैले त्यही दिन नै वडा कार्यालयभित्र प्रवेश गरेर पहिलोचोटि त मैले जङ्क फुडको, बालबच्चाहरूलाई जङ्क फुड खुवाउनु हुँदैन भनेर मैले जङ्क फुडको चाहिँ विद्यालयहरूमा खाजाको रूपमा बन्द गराएको छ एउटा।
भनेको शून्यको अवस्थामा तपाईँ प्रवेश गर्नुभयो।
त्यो पछाडि मुख्य कुरा हामी चाहिँ कलकत्ता गयौँ, त्यहाँ गएर महावाणिज्य दूतसँग त्यहाँको चाहिँ हाम्रो भारतको लागि नेपाली महावाणिज्य दूतावासको कार्यालयमा गएर त्यहाँको हाम्रो सिजी साहबलाई पनि भेट्यौँ, छलफल गऱ्यौँ। त्यहाँबाट आएर हामी काम गरिरहेको छौँ। विश्व वातावरण दिवस मनाइयो होइन, त्यसमा नगरपालिकाले 3 लाख जति रकम विनियोजन गरेको थियो र आज त्यो कार्यक्रमले एउटा चुरे कार्यक्रम आएको छ 17 लाख जतिको, अहिले म त्यो काम गरिदिरहेको छु। त्यस्तै गरी विश्व वन्यजन्तु कोषले चाहिँ 100 थान टर्च लाइट चाहिँ त्यहाँ हामीलाई पठाएको थियो, हामीले चाहिँ त्यो वितरण गऱ्यौँ सबै आवश्यक वार्डहरूलाई दिएर। र त्यस्तै सानातिना कामहरू हामी गरिरहेका छौँ, समाजका ससाना कुराहरूमा सम्बोधन गरिरहेको छु भने अब बजेट चाहिँ मैले अलिक फरक खालकै बनाएको छु। अब सबैभन्दा पहिला कुरा त त्यो बजेटको सिलिङ पद्धति नै अलिकति हामीले सोचे जस्तो चाहिँ छैन र अहिले चाहिँ समयावधि छोटो भएको र बजेट बनाउनु पर्ने समयमै हामीले चाहिँ उम्मेदवारीहरूले विजय प्राप्त गरेको हुँदा हामीले भने जस्तो बजेट चाहिँ भएको छैन। तर आगामी बजेट चाहिँ त्यो चाहिँ हामी एकदम मसिनो ढङ्गले त्यसमा म पूर्ण रूपमा मेरो सहभागिता रहनेछ र अलिक फरक खालको आउँछ। तर मेरो वार्डमा चाहिँ मैले केही केही फरक बजेटहरू राखिदिएको छु। जस्तै मैले सौन्दर्यकरण भनेर एउटा शीर्षकमा बजेट छुट्याएको छु। त्यो चाहिँ के भन्दाखेरि म जो चाहिँ 11, 12 अथवा चाहिँ ब्याचलर पढ्दै गरेको युवा युवतीहरू 25 जनालाई चाहिँ राखेर म उहाँहरूलाई फुल कटिङ गर्न सिकाउँदैछु। त्यो बजेट राखेको छु मैले।
तर त्यो बाटो घाटोमा भएका ती भाटेका पातहरूलाई पनि हामीले चाहिँ धुपी जस्तो गोलो गोलो पारेर गयौँ भने उनीहरूले काट्न पनि सिके र बाटोघाटो सौन्दर्यकरण पनि भयो। यो खालको कन्सेप्ट,
प्राकृतिक सौन्दर्यकरणको कुरा।
प्राकृतिक सौन्दर्यकरण, त्यसमा तालिम पनि भयो र सौन्दर्यता पनि भयो। एक गोली दुई निशानी भन्ने जस्तो। अब मैले यस्तो खालको एउटा सामान्य मैले उदाहरण दिएँ, जस्तै अब मैले के सोचेको छु भने मान्छेले स्वास्थ्यको कुराहरू उठाइराखेको हुन्छ। स्वास्थ्यको सुरु कहाँबाट हुन्छ भन्दाखेरि स्वास्थ्यको सुरु चाहिँ तेलबाट सुरु हुन्छ। हामीले खाने तेल भुटानबाट होइन, अनि भुटानबाट हुन्छ।
बोटनबाट भनौँ न।
जस्तै त्यो नानीहरूलाई तालुमा लाउने पनि त्यही तेल, पैतालामा लाउने त्यही तेल, नाइटोमा लाउने त्यही तेल होइन, हामीले खाने त्यही तेल। त्यसले गर्दा मैले यसपालि वडा नम्बर 4 मा तोरी खेतीलाई प्राथमिकता दिएको छु, आलु खेतीलाई प्राथमिकता दिएको छु। तोरी खेती, आलु खेती, गहुँ खेती, यस्तो खेतीहरूलाई चाहिँ मैले विशेष प्रोत्साहन दिएको छु।
भनेको केही भए पनि तपाईँ किसान केन्द्रित हुनुभयो।
कि होइन, हामी त हाम्रो जनजीवनै किसानसँग केन्द्रित भएकोले र विभिन्न चाहिँ बेमौसमी खेतीहरू होइन, किसानहरूलाई चाहिँ कृषि मिटरहरूको व्यवस्था गरिदिने, यस्ता सासाना कुराहरू मैले बजेटमा राखेको छु। अब ठुला योजनाहरू चाहिँ मैले नगरका गौरवका योजनाहरूमा मैले चाहिँ एउटा ढिकी पार्कको योजना पेस गरेको छु। त्यो चाहिँ यहाँको हाम्रो चाहिँ अहिले देखिरहेको कुरा जुन डायबिटिस अथवा चाहिँ तपाईँको ब्लड प्रेसर, तपाईँको हाम्रो यो के भन्छ यो कोलेस्ट्रोल, यसको लागि चाहिँ ढिकीको चामल एकदमै स्वास्थ्यकर हुन्छ। त्यसले गर्दा मैले 20वटा जति ढिकी राखेर ढिकी पार्क बनाएर त्यहाँबाट चाहिँ चामल उत्पादन गर्ने, त्यहाँ चाहिँ रोजगारीहरू पनि हुन्छन् र त्यो चामलले चाहिँ
एउटा परम्परागत तपाईँको जुन हामीले बिर्सिँदै लगेको चिज हो नि त होइन, ढिकी, जाँतो, ओखल, मुस्ली भन्ने, यसको पनि एउटा एक ढङ्गले प्रवर्धन पनि भयो र एउटा पिँढीले थाहा पनि पाउने भयो नि त होइन।
हजुर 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 हजुर
कति हाम्रो एउटा पिँढीले त यो ढिकी जाँतो नै देखेको छैन भन्दा पनि हुन्छ नि त होइन।
देखेको छैन होइन। त्यो एउटा म एउटा पर्यटनको अभियन्ताको हिसाबले पनि त्यसले पर्यटनलाई पनि प्रवर्धन गर्छ होइन। विभिन्न सहकारीहरू, विद्यालयहरू यसको लागि चाहिँ अवलोकन भ्रमणमा आउनुहुन्छ र मलाई लाग्छ त्यो काम हामीले चाहिँ राम्रोसँग सफल गऱ्यौँ भने त्यो ढिकीको चामलको मूल्य पनि हुँदैन र त्यसको बजार थामिन सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ होइन। यो खालको जसले चाहिँ उपचार पनि हुन्छ, रोजगार पनि दिन्छ, प्रचार पनि हुन्छ, सम्मान पनि हुन्छ, मन पनि पराउँछन् होइन। यस्तो खालको। र अर्को चाहिँ मैले मेरो गाउँमा धेरै बाँसहरू उत्पादन भएको हुँदा मैले तपाईँको पनि यहाँ देखेँ, मैले जिज्ञासा राखेँ र सानो मुढा, सानो डोको, मजाको थुन्से एकजना चाहिँ मारापाचे दिदीले बनाउनु भएको भनेर हो होइन।
यी हाम्रा पहिचान पनि हो। हिजोका दिनमा भनौँ न यी किन राखिएका थिए भन्दाखेरि यही स्टुडियोमा पनि यी चाहिँ हाम्रा आफू आफ्नो भावनासँग जोडिएका, हामी नेपाली कला संस्कृतिसँग जोडिएको चिज हो भनेर त्यसरी पनि राखे।
अब हजुर त्यो। र अब म अलिकति अब कसैले स्टन भन्छन्, कसैले के पिस्टन भन्लान्, के भन्लान्, म गुन्द्रीमाथि बस्ने वार्ड अध्यक्ष हो होइन, म पिरामाथि होइन, म पिरामाथि बस्नु।
यो विषयमा फेरि हामी कुरा गर्नु न।
त्यसले गर्दाखेरि मलाई मौलिकता, मलाई हाम्रो सृजनाहरू, हाम्रो पौराणिक सृजनाहरू मलाई मनपर्छ र मलाई यसलाई जोगाउनुपर्छ भन्ने मान्यता म सक्रियको रूपमा राख्छु। त्यस कारणले पनि मैले गुन्द्री हाम्रै काकी भाउजूहरूले बुनेको चाहिँ पिरा, अहिले मेरो श्रीमती पिरा बुन्न सिक्दैछ।
यो 5 वर्षमा तपाईँलाई गुन्द्री अध्यक्षका रूपमा पनि मान्छेले चिन्न थाल्छन्।
मेरो बसाइ गुन्द्रीमा भने मेरो काम गराइ चाहिँ अलिक सम्मानजनकै हुन्छ, त्यो ढङ्गले म काम गर्नेछु। र अर्को चाहिँ बाँसहरू प्रशस्त भएको हुँदाखेरि यो बाँसबाट चाहिँ एक घना बाँस चाहिँ मलाई लाग्छ 50,000 बेच्न सकिन्छ, जबकि जुन आज हाम्रो 60 रुपियाँमा बिक्री भइरहेको छैन। त्यसलाई त हामीले रूपान्तरित गर्नु पऱ्यो नि त। जराको ट्रेनिङहरू गरायो भने चरा हुन्छ, तपाईँको ड्रागन हुन्छ, के भन्छ जान सकियो होइन।
विभिन्न कलाकृतिमा ढाल्न सक्यो त्यसलाई।
त्यो जरै तपाईँको 1000 रुपियाँ गोटा गयो। अब त्यो फेद फेद जति मजाले खाक्सी लगाएर एस्ट्रे बनाउँदा भयो, चोया आउने जति यस्तै डोको डालो सासानो गिफ्ट आइटमहरू बनाउँदा भयो, हाँगा जति जम्मै डटपेन बनाएर नगरभरि चलाउँदा भयो। भनेपछि एउटा बाँसको मूल्य कति भयो त? त्यसैले हाम्रो विचार चाहिँ त्यहाँ के, त्यो चाहिँ हो समाजवाद। प्रत्येकको घरमा बाँस छ, प्रत्येकले बाँस चाहिँ 60,000मा बेचेको समाचार गयो भने के हुन्छ होला? ल 10,000मा बेच्यो भने के हुन्छ होला? त्यो घर घरमा हामीले सिर्जना दिनुपर्छ। यहाँका सृजनाहरू पसिना बेचेर खालखेत राखेर अरब गएको कुरा चाहिँ हामी गीत गाइरहेका छौँ, तर त्यसलाई व्यवस्थित कसरी गर्ने त भन्ने कुरा चाहिँ हामीसँगै छ। भन्नु चाहिँ हामी के भन्छौँ भने कालिदासले चाहिँ नि रुखको टुप्पोमा बसेर फेद काट्ने मान्छे त्यस्तो पागल हो भन्थ्यो।
फेद काट।
म त देख्छु हामी सबै पागल त छैनौँ। हामीभित्रको चाहिँ समाजमा चाहिँ माथिल्लो भागमा बसेर तल्लो मान्छेहरू चाहिँ हामी सिधाइराखेका छैनौँ, उडाइराखेका छैनौँ। त्यसले गर्दा हामीले हाम्रो समृद्धता हाम्रो समाजभित्रै देखिनुपर्छ। यो देख्ने दृष्टिकोण हामीसँग छ। त्यस कारणले
भनेपछि तपाईँले जब गुन्द्रीमा बसिसकेपछि कतिपयले भने अर्जुन कार्कीले कतै नौटङ्गी त गरेको होइन भन्ने पनि कुरा आए होइन, किनभने मान्छे एउटा क्रिएटिभ, एउटा इनर्जेटिक मान्छे गएर वडाध्यक्षको जुन पदभार ग्रहण गर्दाखेरि घुम्ने कुर्सीमा बस्ला भन्ने एउटा आम मान्छेको बुझाइ अनुमान देखिएको होइन।
हजुर
तपाईँ गएर गुन्द्रीमा बसिसकेपछि तपाईँले बाँसका चोया सम्झिनुभयो होइन, ढिकी सम्झिनुभयो, जाँतो सम्झिनुभयो।
हजुर हजुर
जतिखेर तपाईँ गुन्द्रीमा बस्नुहुन्छ सायद हाम्रो पनि कामना छ भुइँ मान्छे सम्झिनु होला भन्ने होइन।
हजुर
अरू भनेको तपाईँले तपाईँको ओडामा एक हिसाबले भन्दाखेरि एउटा ग्रामीण क्षेत्रको वडाध्यक्ष नै हुनुहुन्छ तपाईँ होइन, बाहुनडाँगी क्षेत्र भनिसकेपछि अरू के के देख्नु परेछ भन्नु त?
हजुर हजुर हजुर।
यसले त अरू हाम्रा वडाध्यक्षज्यूहरूलाई पनि एउटा राम्रो सल्लाह सुझाव र सन्देश पनि हुन सक्ला नि त।
म नर्थ इस्ट र प्रदेश नम्बर 1 र अहिले भर्खरै त अब नेपालमै मेरो नाम आयो होमस्टे, म एसोसिएसनको केन्द्रीय सदस्यमा मनोनित पनि भएको छु होइन। म ग्रामीण पर्यटनको अभियन्ता हो, त्यसैले मेरो गाउँघरको बारेमा मलाई धेरै कुराहरू थाहा छ। त्यस कारणले गाउँमा थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू देखेको छु मैले। भने म तपाईँ याद गर्नुहोला, मेरो यो आजको आवाजहरू तपाईँले चाहिँ कैद गरेर राख्नुहोला। म 5 वर्षमा बाहुनडाँगी वडा नम्बर 4लाई नसोचेको फरक खालको बनाउँछु, त्यो क्षमता म राख्छु। तर म आग्रह गर्न चाहन्छु सबैलाई, सबै राजनीतिक दलका साथीहरूलाई, प्रमुखहरूलाई, सामाजिक अगुवाईहरूलाई, त्यहाँका बुद्धिजीवीहरूलाई, शिक्षकहरूलाई, कर्मचारीहरूलाई, सासाना भाइ बहिनीहरूलाई, युवाहरूलाई, खेलाडीहरूलाई, मजदुरहरूलाई, त्यहाँका महिलाहरूलाई,
भनेको तपाईँ love to nature back to नेचरतिर जाँदै हुनुहुन्छ होइन?
त्यहाँभित्र समृद्धता छ। मैले छर्लङ्ग देखेको छु, मौलिकताभित्र छ।
हाम्रो मौलिकता।
मैले तोरी खेती किन गर्दैछु? त्यहाँ तेलको विशेषताको कुरा मात्रै होइन, त्यो तेलले सबै स्वस्थता दिन्छ र त्यो तोरीको चाहिँ घाँसबाट गाईले पाउने पौष्टिकता, त्यो पिना आउने पिनाले दिने मलको कुराहरू, त्यो तोरीको शुद्धता, त्यति मात्रै नभएर तपाईँको हो अब कन्जर्भेसनको पाटोबाट हेर्ने भने त्यहाँ मौरीहरू आउँछन्, जैविक विविधताको चाहिँ त्यहाँ उसले उपभोग गर्ने चिजहरू हुन्छ।
हिजो कतिपय दिनमा हामी त्यही पिनाले नै नुहाउँथ्यौँ पनि नि त होइन?
त्यसले गर्दाखेरि त्यो बहुआयामिक। कुनै पनि नेपालमा त्यस्तो वार्ड अध्यक्ष छैन होला कि म 5 वर्षमा 1 लाख बिरुवा रोप्छु भन्ने। म रोप्ने मात्रै होइन, हुर्काउनेवाला हो होइन। त्यसले गर्दाखेरि त्यो किन भन्दाखेरि मैले मजाले के अध्ययन गरेको छु भने अब त साथीहरूले पानी सानी खाँदैछन्, पहिलाका हाम्रा ती दबदबे, पाडरी, गिदरी, लामपाते, भोर्ला होइन, टाँचरी, टाँटरीका रुखहरू, अमलटाँगे, यी रुखहरू चाहिँ अहिले सबै हराए। तपाईँ खोज्दै जानु भने काहीँ काहीँ एउटा देवीथानको रूपमा मानेका छन्। मैले यहाँनिर यही हाम्रो मेचीनगर नगरपालिकाको देउपट्टा पार्कमा दुईटा पाडरीको रुख देखेको छु, पौराणिक रुखहरू हुन्थे। हाम्रो पुरा त्यसका आयु चाहिँ 500-600 वर्षका रुखहरू होला।
पहिला पहिला त देब्रेको लहर नैमा सोइसोइला पनि त खेल्ने गरिन्थ्यो तिनी।
हो, आज चाहिँ तपाईँको चाहिँ हामीले के गरिरहेको छौँ भने हाम्रो स्वार्थ पुरा गर्नको लागि चाहिँ सुकेका रुखहरू जो चाहिँ त्यहाँ ठेउवाहरू जस्ता चराहरूले चाहिँ सुगाहरू जस्ता चराहरूले चाहिँ आफ्नो गुण ओथारेर चाहिँ त्यो बच्चाहरू चाहिँ हुर्काउँथे, ती सबै आज हामीले चाहिँ चकनाचुर पारेर तिनीहरूलाई विस्थापित गऱ्यौँ। म त्यो फर्काउने पक्षमा छु। म यो हाम्रो जुन एउटा प्राकृतिक रैथाने रुख बिरुवाहरू थियो त्यो पनि म लगाएर अहिले पानीका स्रोतहरू जताततै चाहिँ सकिएका छन्, यिनीहरूमा पानी आउँदैन हिउँदामा, चैत वैशाखमा, त्यसलाई म फेरि फर्काउने प्रयत्न गर्दैछु। हाम्रा चाहिँ पुराना रुखहरू पानीका संरक्षण।
तपाईँले एकछिन मैले रोकेँ, तपाईँले यी कुरा गरिराख्दाखेरि अहिले कालो पत्रका कुरा, भ्यू टावरका कुरा, स्मार्ट सिटीका कुरा, गाउँलाई पनि एकदम मोडर्नलाइज बनाउनु पर्छ भन्ने कुरा ठ्याक्कै विपरीत छन् होइन?
हजुर हजुर, म यस्तो अलिकति चाहन्न, बाटो कालो पत्रे हुनुपर्छ म मान्छु होइन। बाटोमा चाहिँ तपाईँको बाटोघाटोलाई चाहिँ सौन्दर्यकरण गर्नुपर्छ, त्यो ठिक छ। तर त्योभन्दा पनि हाम्रो बाटो चाहिँ कालो पत्रे भयो, तर त्यहाँ अटोमा चढ्ने पैसा भएन भने चाहिँ के गर्ने? त्यहाँ ठुल्ठुला साहुहरूले चिल्ला कार कुदाउनुको लागि मात्रै त्यो कालो बाटो हो त। त्यसले गर्दा सबभन्दा पहिला कुरा चाहिँ समाजलाई प्रगतिशील बनाउनुपर्छ, समाजलाई
भनेको नेपाली मनको सौन्दर्यकरण पहिला हुनु पर्यो र जहाँ नेपाली नै हुनु पर्यो, नेपाली वस्तुहरू नै हुनु पर्यो भन्ने तपाईँको मान्यता।
हुनुपर्छ हुनु। हजुर, त्यसले गर्दाखेरि हाम्रो थुप्रै बजार छ। तपाईँ यहाँ सिलगढीमा एउटा सन्डे हाट लाग्छ, त्यहाँ जानुभयो भने त्यहाँ मणिपुरबाट बुनेको, आसाममा बुनेको परालको गुन्द्री 4000 भारू रुपियाँ गोटा पर्छ, 4000 भारू। तर त्यहाँ हेर्नु भने तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, त्यति सुन्दर छ। त्यो कला छ नि त हामी नेपाली संस्कारभित्र पनि।
त्यो परालको गुन्द्री किनेर कहिले क्या हामी ल्याएर गजक्क पर्छौँ नि त होइन?
हो, त्यसले गर्दा मेरो के भने त्यो कला, त्यो सिप, त्यो क्षमता मेरो काकीहरूसँग छ, मेरो आमाहरूसँग छ, मेरो भाउजूहरूसँग छ। त्यो म मेरो पिँढीलाई हस्तान्तरण गर्न चाहँदैछु। यी सबै कुराहरू मेरो पिँढीलाई, मेरो छोरोले अहिले चामल कहाँ पाउँछ भन्दा रासनमा दोकानमा भन्छ, दुध कहाँ पाउँछ भन्दा डेरीमा, उसले गाईको दुध दिन्छ भन्ने कुरा बिर्सिसकेको छ। ढिकीको कुरा छोडौँ, हल्लुड हली फालीका कुराहरू छोडिदिउँ। त्यसले गर्दा यो के छ भने विकासमा हामी वैज्ञानिक एउटा युगमा छौँ। त्यो वैज्ञानिकतालाई हामीले अवलोकन गर्दै हाम्रा पौराणिक कुन कुन युगबाट हामी आउँदैछौँ त्यो पनि हाम्रा युवाहरूलाई सचेत गराएर हामी जाँदै गरेको बाटो र हिजो हामी आउँदै गरेको बाटोको एउटा फ्युजन गराउनुपर्छ समाजमा भन्ने कुरा।
भनेको सालको पातै बनाउला तर मेसिनमा बनाउला होइन, मेसिनमा नै बनाउला तर सालको पात बनाउला होइन।
एकदम हो हो हो
हामीले चाहिँ बाती काट्ने मेसिन ल्याउला तर हाम्रै घरका कपासको बाती बनाउला होइन।
हो हो, हजुर हजुर। र अर्को यो तपाईँले जुन एउटा टपरीको कुरा गर्नुभयो, मैले चाहिँ यो कुरा पनि उठाएको छु। हामीले चाहिँ 2.5 करोडको थर्मोकल ल्याएर जुन बिहे पूजामा कार्यक्रम गर्छौँ होइन, हामी प्रकृति प्रेमी कुरा गर्छौँ मुखले, तर खोइ व्यवहारमा। त्यस कारणले यहाँ 8वटा 10वटा सामुदायिक वनहरू छन् मेचीनगर नगरपालिकामा, त्यहाँ सखुवाका लाखौँ करोडौँका पातहरू खेर गइरहेका छन्। त्यहाँ एउटा 20 लाखको चाहिँ टपरा फ्याक्ट्री राखेर नगरपालिकाले चाहिँ विप जारी गरोस् न, सबै बिहे पूजाहरूमा नगरपालिकाले उत्पादन गरेका टपराहरू प्रयोग गरिनेछ भनेर
अझ तपाईँको खड्गुलामा पकाइयोस् खानेकुरा होइन, ओदान होस् होइन, यो स्टोभ ग्यासहरूको ठाउँमा त्यतिखेर।
खानेकुराहरू होइन, हजुर। र हरेक कुराहरू रूपान्तरित गर्छ। पिकनिक जानेको लागि चाहिँ मेरो वार्डमा पिकनिक आयो भने अब फरक हुन्छ। मेरो वार्डमा अब म पिकनिक खाने स्पटहरू राम्रो राम्रो बनाउँदैछु, त्यहाँ तपाईँ पिकनिक खानु आउनु भने तपाईँ ज्यान लिएर जाने, भाँडाकुँडा बोकेर खसी डोर्याएर लिएर जाने होइन। त्यहाँ सबै कुरा मेरा समुदायका साथीहरूले गर्नुहुन्छ, उहाँहरूले शुल्क लिनुहुनेछ, तपाईँहरूलाई नठगिने गरी उचित मूल्य तपाईँले पारिश्रमिक तिर्ने, खानाको स्वाद अनुसारको, खानाको क्वालिटी अनुसारको पैसा तिर्ने। त्यसो गरेपछि त्यहाँ भएका फोहोर मैला ती सिसाहरू के के हुन्छन् ती सबै त समुदायले सफा पनि गर्छ नि त पैसा पाइसकेपछि। त्यसले गर्दा त्यो फोहोर व्यवस्थापन पनि हुन्छ। तपाईँले गरेको पिकनिक आयोजनाले त्यहाँका दुईजना साथीहरूले 10 दिन खाना खानु भात खानु पनि पाए, छोराछोरीले स्कुलको फिस तिर्न पनि पाए। त्यही कामलाई म फरक ढङ्गबाट लान चाहन्छु।
ठिक छ, तपाईँले 5 वर्षमा तपाईँको वडा नम्बर 4 झापाको मेचीनगरको वडा नम्बर 4 मा जे जे गर्छु भन्नुभयो, यसमा अर्को प्रति प्रश्न गर्ने कुनै नै ठाउँ तपाईँले दिनु भएन। अर्थात् तपाईँले जे छन् नेपालीसँग ती मन त्यो पनहरू देखाउने कुरा गर्नुभयो होइन।
हजुर हजुर
तर समस्या तपाईँको वडामा अब साँझ परेपछि जान पनि डर मर्दो, झिसमिसेमा पनि जान डर मर्दो, उही कुरो हात्तीको आयो।
हजुर।
अब भनिदिनुहोस् हात्तीको कुरो के हो? यी सबै कुरो हेर्नलाई निर्धक्क भएर जान पाइयोस् न होइन।
होइन होइन यो होइन यो कुरा एकदमै राम्रो कुरा उठान गर्नुभयो। यो हात्तीको कुरा होइन, ठिक छ, हजुर एकदम एकदम तपाईँ
मैले किन जोडेको भने यी सबै कुरा तपाईँका सबै राम्रा कुरा हेर्न हामी त्यहाँ जाँदा सिक्नका लागि जाँदा पनि हात्ती नुहाएको समय छ कि छैन भनेर हतारमा जानु पर्यो।
होइन
अब त्यहाँको पनि तपाईँ नै हुनुहुन्छ वडा अध्यक्ष, त्यहाँको मुखिया तपाईँ हुनुभएकोले अब हामी निर्धक्कसँग चाहिँ तपाईँले ती गरेका काम हेर्न कसरी जाने ल भन्नु त।
हजुर, मैले अघि एउटा कुरा पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, म तपाईँलाई एउटा के कुरा सच्याउन आग्रह गर्छु भने तपाईँले मलाई वडाको मुखिया र वडा सुन्नु
होइन, वडाको मुखिया यस अर्थमा भने तपाईँ त्यहाँको अगुवा हो
प्लिज प्लिज, वडाको मुखिया र वडा पिताको हिसाबले नभनिदिनु मलाई, त्यो चाहिँ अलिक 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 होइन होइन त्यो शब्द चाहिँ त्यो ठिक छ होइन, त्यो तपाईँको कुरा ठिक छ, तर मलाई चाहिँ त्यो कुरा प्रहार गरिरहँदा मेरो मानसपटलमा चाहिँ त्यो मुखिया वडा पिता भन्दा अलिकति त्यसले मलाई अलिकति घचघचाउँछ कि त्यसलाई सामन्तता त्यहाँ होइन त्यो भन्नु खोजेको होइन, तर मलाई त्यसले छुन्छ।
होइन। आम जनताको भरोसा तपाईँप्रति हुन्छ नि त होइन। होइन, त्यो अर्थमा होइन, यो पनि नेपाली परम्परामै छ, किनभने यो पद पनि गाउँको मुखिया भन्ने छ नि।
त्यो चाहिँ गाउँ मुखिया होइन, तर जे होस् म त्यहाँको वडा अध्यक्ष, त्यो त्यसलाई जसरी सुकै परिभाषित गर्नु जनप्रतिनिधि होइन।
तपाईँ जनप्रतिनिधि हो।
अब यो विषयमा त हिजो पनि यसको उठान हामीले नै गरेको, हाम्रो अगाडि उभिएर त्यहाँ मेरो हिजो अस्ति भर्खरको प्रतिद्वन्द्वी निरज घिमिरेजी हुनुहुन्थ्यो, त्यसको सचिव उहाँ हुनुहुन्थ्यो, म त्यसको अध्यक्ष थियो। हाम्रो अगाडि उभिएर चाहिँ यो फेन्सिङ तार चाहिँ हामीले ल्याएको हो भन्ने बहादुरीको चाहिँ मलाई एकचोटि हेर्न मन लागेको छ। त्यो प्रकृति संरक्षण समाजले जन्माएको फेन्सिङ थियो। त्यतिखेर हामीप्रति चाहिँ नेगेटिभ चाहिँ अवधारणाहरू चाहिँ समाजमा सोझा साझा जनताहरूमा चाहिँ प्रहार गरियो र हामीप्रति चाहिँ अमला ठडाइयो, त्यहाँ ढुङ्गामुढा गर्न लगाइयो र सोझा साझा जनताहरूलाई त्यहाँ कुटाइयो।
भनेको हात्ती नियन्त्रण गर्ने विषयमा जब तपाईँहरूले त्यो तार त्यहाँ ओछ्याउन सुरु गर्नुभयो भनौँ न, टाङ्न सुरु गर्दा तपाईँहरूकै विरुद्धमा
गर्ने विषयमा टाङ्ने तयारी हुँदै गर्दा त्यहाँ बजेटहरू आइरहँदाखेरि होइन, त्यो हिसाब किताबले चाहिँ ठिकै छ। अब साथीहरूले चाहिँ जे बुझे त्यही गरे, तर हामीले चाहिँ हाम्रो काम कर्तव्य, हाम्रो चाहिँ एउटा जुन एउटा अभिभावकत्व हामीले ग्रहण गरेका थियौँ त्यो कुरालाई हामीले चाहिँ निरन्तर रूपमा काम गऱ्यौँ। उहाँहरूले चाहिँ त्यो काम गर्नुभयो। अब उहाँहरूको बुझाइ फरक छ र हाम्रो बुझाइ फरक छ। मैले चाहेका सुन्नु न, मैले चाहेको थिएँ भने, त्यस्तो म खराब दिमागको थिएँ भने, म त एउटा अभियानको रूपमा लागेको मान्छे हो।
अलिक स्पष्ट हुने गरी भनिदिनु होला।
मैले त्यो बाउन्डागीलाई चाहिँ हात्ती मेरो कारणले आउने भन्ने चर्चाहरू गर्छन् होइन, विपरीत राजनीतिक दलका मान्छे बुझेका मान्छेहरूले, त्यो मैले छिराउँथेँ भने म त्यतिखेर त्यो बनिँदै गर्दाखेरि तार काट्नु लाउँथेँ नि त, त्यो तागत त म त्यतिखेर पनि राख्थेँ नि त, होइन होइन।
होइन, फेरि तपाईँ त्यो अन्धा हात्तीको माउते पनि त होइन नि, जता भन्यो त्यतै जाने त।
सुन्नु न सुन्नु, त्यतिखेर म त्यो फेन्सिङ नै म बनाउनै दिन थिएन है, त्यो तागत म राख्थेँ त। मेरो पारिपट्टि पनि साथीभाइहरूसँग त्यति नै राम्रो सम्बन्ध छ। त्यसैको लागि त्यो सोच एकदमै सरासरी झुटो, गलत, अपराधी, यो भ्रमपूर्ण छ। म ती साथीहरूलाई यो मिडिया मार्फत यसो नगर्न हुन आग्रह गर्न चाहन्छु। 12 वर्ष अगाडि तपाईँहरूले चाहिँ यही नाराहरू ल्याएर जनताहरूलाई आज ती ढुङ्गामुढा गर्ने साथीहरूको महल हेर्नुहोस्, 12 वर्ष अगाडिको तिनीहरूको आर्थिक अवस्था, त्यतिखेरको फोटो हेर्नुहोस्, छिमेकीलाई सोध्नुहोस् र अर्जुन कार्कीलाई ढुङ्गामुढा गराउने मान्छेहरूको आजको जीवन हेर्नुहोस् र त्यो 12 वर्ष पछाडि त्यो समाजको मान्छेको जीवन हेर्नुहोस्। ती मान्छेहरूका, ती जनताहरूको जीवन जिउका तिउ छ, तर जसले अगुवाई गरेर चाहिँ ती ठाउँमा गए ती मान्छेहरू चाहिँ अहिले महलमा बस्छन्। एउटा कुरा यो देखिएको कुरा। त्यस कारणले स्याल पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तो त्यो मैले हिजो मात्रै त्यो हात्तीको चाहिँ समितिका साथीहरूलाई बोलाएर सोधेँ, किन हात्ती छिरो यसपालि भन्दाखेरि उहाँहरूले सबै तार छैन, तारहरू चाहिँ गाँठो पारेको छ, डोरी गाँठो पारे जस्तो, त्यसरी चाहिँ पावर सप्लाई हुँदैन र काहीँ काहीँ चाहिँ सुरक्षाकर्मीहरू बसेको ठाउँमा पनि उहाँहरूले चाहिँ त्यो तार मुनि एउटा बाइक छिराउने, घोचो लगाएर उठाउने, त्यो जसले सुरक्षा गर्नुपर्ने उहीबाट पनि सुरक्षा छैन र समितिले चाहिँ हामीलाई चाहिँ यो सामानहरू ठिक समयमा ल्याइदिएको छैन। त्यस कारणले गर्दाखेरि हात्तीले चाहिँ एकपल्ट छिर्ने जुन छिरेर प्रयास गर्यो, पछि हामीले त्यसलाई राम्रो मेन्टेन गर्न सकेनौँ र अहिले हामी गरिरहेछौँ भन्नुभयो। भनिसकेपछि अहिले पनि त्यहाँ तार खराब छ, गएर हेर्नु। तर केही युवा साथीहरूले, पढेका बुझेका युवा साथीहरूले चाहिँ त्यो अर्जुन कार्कीले तार काट्नु लगायो भनेर भ्रम छरेको मैले सुन्नमा आएको छ। खबरदार, यसो नगरियोस्। अब हामीको 12 वर्ष अगाडिको समय छैन, यो 12 वर्ष पछाडि हो। यो कसैले यस्ता खालका चाहिँ गलत प्रचारहरू, भ्रमहरू समाजमा छरेर त्यसको फाइदा उठाउन खोज्छ भने त्यसले अब एकचोटि सोच्नुपर्छ।
त्यही त भनिदिनुहोस् न तपाईँले।
त्यसले गर्दा म के आग्रह गर्नु, म आउँदैछु। त्यस पछाडि मैले चुनाव जितिसकेपछि भनेको थिएँ, मैले हात्ती समितिका साथीहरूलाई के एक दुईजना प्राविधिक साथीहरूलाई के छ त हात्ती छेक्ने अवस्था भन्दाखेरि अलिकति यो फेन्सिङ मिलेको छैन, यसको एक दुईवटा ब्याट्री फेरेर यसलाई चाहिँ हामीले फेन्सिङ चाहिँ हामीले मर्मत गऱ्यो भने हुन्छ भन्यो। मैले हात्ती जितिसकेपछि हात्ती जहाँ बढी लाग्थ्यो त्यो भोरले भन्ने ठाउँमा म एक महिनाभित्रमा यो फेन्सिङ तारलाई चाहिँ व्यवस्थित गरेर हात्ती आउने कुरालाई नियन्त्रण गर्नेछु भने मैले। पछि चाहिँ हामीले त्यो एक महिनाभित्रमा पैसा ल्याएर अस्तिदेखि राखिरहेको रहेछ त्यहाँ साथीहरूले, के मेसो मिलेको थिएन कोनी। अनि मैले खै गरेपछि त्यहाँ चाहिँ एक महिनाभित्रमा हामीले गऱ्यौँ। एउटा बच्चा चाहिँ सट्टै छिरो, बच्चा छिरेपछि माउले चाहिँ त्यो तारलाई चाहिँ उसले आफ्नो टेक्निक लगाएर त्यो पोल भाँचेर पोल कुल्चेर त्यहाँबाट छिरेपछि उसले मनोबल जितेको। तर यसलाई अहिले भ्रम छर्नु हुँदैन। म त आएको भर्खर एक महिना 12-13 दिन हुँदैछ, यसलाई त हामी भन्दैछौँ यसलाई सिस्टमेटिक ढङ्गले हामी यसलाई व्यवस्थापन गर्ने।
सबै मिलेर कसरी यो समाधान गर्ने हो नि त।
र अहिले मैले देखेको कुरा के हो भने त्यतिखेर पनि हामीले त्यो फेन्सिङ वेयर सँगसँगै कागती 40,000 कागती लगाउने योजना थियो। खासमा त्यो हाम्रो योजनामा 12 किलोमिटर मात्रै थियो होइन, नक्कलबन्दासम्म मात्रै थियो, नक्कलबन्दादेखि अलिक मास्तिर माता चोक मुनतिरसम्म मात्रै थियो। त्यसले गर्दाखेरि त्यो कार्यक्रम सबै वर्ल्ड ब्याङ्कले चाहिँ तल सारिदियो, 18 किलोमिटर बनाइदियो। त्यहाँका बजेटहरू सबै उसले चाहिँ अर्कोतिर लगानी गरेर त्यहाँबाट छिटो छिटो हतार हतार 30-35 लाखको चाहिँ एउटा माछालाई चाहिँ बल्छीमा गडेउला चारो भनेर हामी हाल्छौँ नि, त्यस्तै देखाए जस्तो समुदायलाई देखाएपछि त्यो हामीले हतार हतार ग्रहण गऱ्यौँ। सम्झिनुहोस् त, यो फेन्सिङ वेयरको चाहिँ एउटा नट बिग्रियो भने यो कर्नाटकदेखि परतिर अरू ठाउँमा पाउँदैन, कर्नाटकमा पाइन्छ यो। अनि बाहुनको हात्ती छेक्नलाई कर्नाटकको नट किन्नु जाने हैसियत चाहिँ छ कि छैन त? यसमा राष्ट्रिय प्रकृति संरक्षण कोषले अलिकति भ्रम छर्यो, उसले आफ्नो स्वार्थ पुरा गर्ने मात्रै काम गर्यो।
के गरौँ भन्नु त?
जस्तै त्यो जुन एउटा कर्नाटकसँग जुन उसले यो फेन्सिङ तारको जुन एउटा एग्रिमेन्ट गर्यो नि, यसको बनाउने एउटा नट किन्नुको लागि तपाईँ इन्डियामा कहीँ पाउनुहुन्न, त्यो कर्नाटकमा मात्रै पाउनुहुन्छ। यसलाई भनेको बेलामा त्यो कालीगढहरूले त्यसका चाहिँ के भन्छ त्यो टेक्निसियनहरूले होइन, उहाँहरूले चाहिँ भनेको बेलामा रिपेयरिङ गर्नु पाउनुहुन्न।
टेक्निसियन भनौँ न।
र अहिले हामीले चाहिँ लगभग 20-21 लाख रुपियाँ भारू लाग्ने रहेछ त्यसलाई मेन्टेन गर्नुको लागि। र अहिले हामीले नगरपालिकाबाट 20 लाख जति छुट्याएको छौँ। अब प्रदेशबाट पनि हामी केही बजेटहरू ल्याउँछौँ, केन्द्रबाट पनि ल्याएर त्यसलाई हामी राम्रोसँग व्यवस्थापन गर्छौँ र सँगसँगै त्यसलाई हामी तटबन्धन गरेर त्यो ग्रिन बेल्टको रूपमा त्यो क्षेत्रलाई हामी चाहिँ त्यहाँ नदी कटानहरूलाई पनि संरक्षण हुने गरी त्यहाँ चाहिँ ग्रिन बेल्ट बनाएर हामी अगाडि लान्छौँ।
त्यही त, यसको दिगो समाधान अहिले तत्कालै त नभनौँ होइन, यसलाई बिस्तारै नियन्त्रण गर्दै हात्ती र मानव बीचको यो द्वन्द्व छ नि, एक ढङ्गले भन्दा वन्यजन्तु र मानव बीचको यो द्वन्द्वलाई निराकरण बिस्तारै गर्नका लागि चाहिँ अब के गर्ने भन्नु न?
होइन, अहिले गर्ने भनेको यही हो। अहिले हामीले गर्ने भनेको पहिला त्यही फेन्सिङले नै 5 वर्ष त रोक्यो नि त, 6 वर्ष भनेपछि एउटा प्र्याक्टिस त यो सफलै भयो होइन। अब हात्तीले यसलाई प्रहार त गर्यो, तर हामीलाई प्राविधिकले दिएको र यो विषयका विज्ञहरूसँग सोद्धाखेरि तार पुरानो भएपछि यसको क्षमतामा ह्रास भएको, यसलाई फेरि चाहिँ रिपेयरिङ गर्नुपर्छ भन्ने नै कुराकोले पहिलो प्राथमिकता हामी रिपेयरिङ, त्यसका छेउमा भएका बाटाहरूको स्तर उन्नति र त्योदेखि उतापट्टि हामी जैविक फेन्सिङ कागतीका बिरुवाहरू रोप्नेछौँ र त्यो पछाडि हामी तटबन्धनको अवधारणा अगाडि सारेका छौँ र यो 5 वर्षभित्रमा हामी यो तटबन्धनलाई पनि पूर्णता दिने गरी हामी लागिरहेको परिप्रेक्ष्य छ।
भनेको अहिलेको पहिलो प्राथमिकता यसैमा छ।
र यो हात्तीलाई बाउन्डाइका कुनै पनि साथीहरूले हरुवा जितुवा बुवा कसैले पनि यो यस्ता अनावश्यक अनैतिक कुरा ल्याएर समाजमा चाहिँ भाँड्न मिल्दैन। सबैजना एकट्ठा हौँ, त्यसले माओवादी भन्दैन, काङ्ग्रेस भन्दैन, राप्रपा भन्दैन, गरिब भन्दैन, धनी भन्दैन, सपाङ्गा भन्दैन, अपाङ्गा भन्दैन। त्यसले गर्दाखेरि यो सबैको साझा समस्या हो। साझा मस्तिष्क लगानी गरौँ, यहाँ साझा हातहरू त्यहाँ लगेर यो सबैजनाको चाहिँ समस्यामा कार्यगत एकता भएर यो कामको लागि सिङ्गो नगरपालिका लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
त्यही त मूल जुन समस्या छ यसको समाधानका लागि त त्यहाँका तपाईँहरू जनप्रतिनिधि हुनुभयो, सामाजिक अगुवा हुनुभयो, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुभयो, आम जनताको सहभागितामा यसो गरौँ न त भनेर एउटा सल्लाहमा जानुभयो भने न समस्याको समाधान हुने हो।
होइन, यो विषयमा अच्छा त्यो म भन्छु।
बिचमा करिडोरको पनि कुरा उठ्यो क्या।
यो विषयमा म तपाईँलाई राम्रोसँग जानकारी गराउँछु। अहिले हामी चाहिँ आउने बित्तिकै यो बजेटको लफडामा छौँ होइन। अब यो बल्ल बल्ल हामीले चाहिँ आज किनारा लगाएर आएको छौँ। हामी अलिकति व्यस्त पनि छौँ कार्यव्यस्तता। म अब यो हात्ती प्रभावित क्षेत्रका सबै साथीहरूलाई म बोलाउँछु। बोलाएर एउटा उपल्लो खालको मिटिङ गर्ने गरेको हिसाबले म केन्द्रदेखिका साथीहरूलाई नगरमा बोलाएर छलफल राख्छु र त्यो पछाडि म नेपाल भारत बिचमा राष्ट्रिय स्तरका मान्छेहरूको बौद्धिक सर्कलहरूको जिम्मेवारी पक्षहरूको म यहीँ नजिकै बागडुग्रा ताराबारी यतै कता हुन्छ नजिकै म एउटा उच्च स्तरीय मिटिङ राख्ने तयारीमा छु। त्यो पछाडि एउटा वर्कसप गरेर कसरी यो कार्यक्रम लाने, यहाँ चाहिँ WWF, NTNC, तपाईँको यो के भन्छ यो इसी मोडहरू जस्ता संस्थाहरूलाई राष्ट्रिय यो के अरे पर्यटन बोर्ड, यी संस्थाहरूलाई जोडेर हामी अगाडि बढेर यो काम हामी गर्छौँ। पक्का हामी टुङ्गो लगाउँछौँ यो हात्ती र मानव बिचको द्वन्द्वलाई। तर धैर्यता राख्नुपर्छ। कुनै अन्डालाई चाहिँ रुमाल बनाए जस्तो, रुमाललाई अन्डा बनाए जस्तो चाहिँ होइन यो। यसको लागि समय चाहिन्छ। योदेखि फरक धारणा कोही बाउन्डगीमा अथवा कोही फरक धारणा राख्ने मान्छेले यसो गर्नुपर्छ भनेर आउनुभयो भने यो कामको लागि हामी बजेट छुट्याउन तयार छौँ। तर अवधारणा पनि दिन नसक्ने, काम पनि गर्न नसक्ने, काम गर्नेलाई पनि खोइरो उतार्ने त्यो पक्षहरूले भित्र 12 बजी राति निन्द्राले छोडेपछि एकपल्ट सोच्नुपर्छ। मैले हिजो गरिरहेको कमेन्ट, मैले हिजो गरी बोलिरहेको आवाज, मैले फेसबुक सार्वजनिक संस्थाहरूमा मिडियाहरूमा बोलेको कुरा ठिक थियो कि बेठिक थियो? 12 वर्ष पछाडिका नानीहरूले आउँदाखेरि त्यसलाई ठिक भन्छ कि भन्दैन? त्यो यतिको कुरा विचार भएको मान्छेले बोलेर विचार गरेर बोल्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। र जुन करिडोरको कुरा गर्नुभयो, यो करिडोरमा चाहिँ साथीहरूले कुरा बुझ्नु भएन। म एकजना मात्रै थिएँ झापाबाट यो करिडोरको विषयमा प्रतिनिधित्व गरेर मलाई चाहिँ संरक्षणको हिसाबले मलाई बोलाइएको थियो। यो चाहिँ 70 सालको मिटिङ भएको थियो। यो त्यतिखेर यो करिडोरको अवधारणा चाहिँ यो रैथाने हात्तीहरू 12-13वटा जुन यता हाम्रो छ त्यसले चाहिँ अनावश्यक रूपमा अरू बेलामा यो हन्जा हात्ती त मकैको सिजनमा बढी आउने हो होइन, त्योदेखि परतिर चाहिँ वर्षभरि हामीलाई दुःख दिने हात्ती भनेको यो 12-13वटा रैथाने हात्तीहरू हो। यसैलाई मैले चाहिँ पहिला सुरुमा यो हात्तीको व्यवस्थापन चाहिँ कसरी हुन्छ भनेर क्वेसन गर्दाखेरि WWF का त्यतिखेर राष्ट्रिय प्रकृति होइन WWF मै हुनुहुन्थ्यो डाक्टर शान्तराज गेवाली, उहाँ हुनुहुन्थ्यो त्यो नेतृत्व गर्ने। उहाँले नै हाम्रो अवधारणालाई यो चाहिँ बहुवनबाट तेलपानीको जङ्गलबाट हुँदै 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 यसलाई चाहिँ आफ्नो वासस्थानभित्रै यसलाई खाद्यान्नहरू चाहिँ उत्पादन गरेर तल जलथलसम्म, जलथलको जङ्गलसम्म जोड्ने गरेको ठुलो जङ्गलै जङ्गलको चाहिँ मार्ग हो। त्यतिखेर हामीले चाहिँ यो जुन अहिले वर्ल्ड के अरे एडिबीले जुन लगानी गरेको बाटो थियो त्यो बाटोको अवधारणाको बारेमा त्यतिखेर हामीले के भनेको थियौँ भने चारालीको ब्यारेकको त्यो मन्दिर छ नि, त्यहाँदेखि तपाईँको परको पुलसम्म अन्डरग्राउन्ड हुन्छ, त्यहाँ अन्डरग्राउन्डहरू गाडीहरू चल्छन् र त्यो माथि चाहिँ चौरी बनाएर त्यहाँबाट चाहिँ जनावरहरू क्रसिङ गर्ने गरेको एउटा करिडर त्यहाँबाट रोड क्रस, किनभने जनावरहरूले अन्डरग्राउन्ड क्रस गर्दैन र त्यहाँ चाहिँ बाटो अन्डरग्राउन्ड हुन्छ तपाईँको त्यहाँ लगभग 500-600 मिटर। त्यहाँदेखि गएर पर केर्खा झिलझिले एरियामा त्यहाँनिर त्यहाँका गाईबस्तुहरू धेरै दुर्घटना गरेका छन्। त्यहाँका गाईबस्तुहरू चाहिँ वारिपट्टिको गाईबस्तुहरू पारिपट्टि लगेर चराउने चाहिँ एउटा चलन छ। त्यहाँ पनि हामीले चाहिँ त्यो अन्डरग्राउन्ड गरेर लानुपर्छ भन्ने अवधारणा छ र अहिले लौकासम्मको जुन बाटोको अवधारणा छ त्यो त्यसरी नै बनिनेवाला छ। त्यस कारणले गर्दाखेरि यो करिडरको अवधारणा चाहिँ अहिले आएको होइन, पुरानो हो। तर यो करिडरलाई चाहिँ भाँच्न मिल्दैन, गलत कुरा गरेर नबुझिकन किन बोल्नु बौद्धिक मान्छेहरूले, जान्ने मान्छेहरूले, नेताहरूले भनेको कमसेकम मसिनो कुरा के हो? त्यो करिडरमा राजेन्द्र लिङ्गदेन दाईको पनि अहिले राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि सहमत छ होइन। तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ विश्वप्रकाश दाई र हाम्रो कृष्ण सिटौलाको पनि सहमत छ। त एमालेको त नहुने कुरै भएन त्यो बेलामा पनि। माओवादीको साथीहरूको पनि त्यहाँ सहमत छ, राम कार्की दाई नै हुनुहुन्थ्यो त्यतिखेर होइन। भनेपछि यो सबैको साझा सहमतबाट आएको हो। यो चाहिँ रैथाने हात्तीहरूलाई चाहिँ गाउँघरतिर पस्नु नदिने, ढिकुटी व्यवस्थित गर्न ल्याएको।
भनेको व्यवस्थित गर्नका लागि भन्ने कुरा।
अब यी साथीहरूले के बुझे, आफै बुझ्छन्, आफै कराउँछन् यिनीहरू। यो प्रवृत्ति राम्रो होइन। म यी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, त्यसरी भ्रम नछरौँ। तपाईँहरू सेतै फुलिसक्नुभयो, अर्काको चाहिँ चियो चर्चा गर्दा गर्दै, अर्काको चाहिँ खोइरो उतार्न लाग्दा लाग्दै तपाईँहरू कपालदारी फुलिसके। अब यसो गरेर समाज रूपान्तरित हुँदैन। समाजलाई रूपान्तरित गर्नको लागि सबैजनाका विचारहरूलाई साझा रूपमा एक ठाउँमा ल्याएर एउटा कङ्क्रिट विषयमाथि यो कार्ययोजना बनाएर अगाडि बढियो भने सबै खाले साथीभाइहरूलाई, सबै किसिमका तहहरूलाई सम्बोधन हुने खालको कार्यक्रमहरू बनाउन सकिन्छ। यो हात्तीलाई हामीले हाउगुजी बनाउनु हुँदैन। सोझा साझा हाम्रा जनताहरूलाई चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई सबैले राम्रोसँग सम्झाउनुपर्छ, बुझाउनुपर्छ। क्षति भएको छ, क्षतिपूर्तिको पनि त आन्दोलन गर्ने हामी नै थियौँ नि त। त्यतिखेर कसले दिएको थियो त? म अहिले पनि सम्झन चाहन्छु केशव कुमार बुढाथोकीज्यूलाई, त्यतिखेर उहाँ माननीय सभासद हुनुहुन्थ्यो। रबिन कोइरालाज्यूलाई त्यतिखेर उहाँ माननीय सभासद हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाम्रो आवाजहरू केन्द्रमा लगेर त्यो यसरी आयो। त्यसले गर्दाखेरि म डाक्टर ब्रिजेश थापालाई सम्झन चाहन्छु। उहाँ चाहिँ अमेरिका बसेर पनि बाहुनडाँगीलाई यो क्षेत्रलाई यति माया गरिदिनु भयो। अहिले पनि उहाँले चाहिँ लामो समय हामीसँग बसेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा एउटा ठुलो दृढता बोकेर जानुभएको छ र केही न केही गर्ने अभिप्राय राखेर उहाँ भर्खरै अमेरिका पुग्नु भएको छ। त्यसले गर्दाखेरि जीएन सर, तपाईँले चाहिँ यो चौतारी पोस्ट अनलाइनमा हामीलाई बोलाउनु भयो, आवाजहरू पस्किने एउटा अवसर दिनुभयो। म इमान्दारपूर्वकबाट एकदम काहीँ म त्यस्तो हुन दिने छुइनँ, म गर्दिनँ पनि, म हुने दिने पनि छुइनँ। समाजलाई रूपान्तरित गरौँ। हामी एक दुईजना चाहिँ विहीन हुँदाखेरि, हामी विलय हुँदाखेरि हाम्रो विचारले समाजलाई रूपान्तरित गर्छ र पचासौँ वर्षसम्म हाम्रो समाज समृद्ध हुन्छ। मैले अघि तपाईँलाई जोडेको थिएँ नि जङ्गलको कुरा, म फुलै फुलको बाहुनडाँगी 4 नम्बर वार्ड बनाउँदैछु, त्यही फुल हेर्न आउँछन् मान्छेहरू। त्यो किन त्यसो गरेको? रैथाने मैले अघि भने नि पानी सुक्दैछ त्यहाँ, हेर्नु त। अब 20 वर्ष पछाडि मेरो नातिले के खान्छ, 20 वर्ष पछाडि मेरो छोराले के खान्छ? त्यहाँ मिनरल वाटर बोकेर खाने 70 रुपियाँ बोतलको। त्यसले गर्दाखेरि त्यो पानीका स्रोतहरूलाई चाहिँ संरक्षण गर्नको लागि पनि मैले वृक्षारोपण, वातावरणको लागि, मान्छेको लागि, प्रकृतिको लागि, जैविक विविधताको लागि, यी सबैको लागि एउटै क्लिकले चाहिँ राम्रो काम गर्छ भनेर मैले त्यो 1 लाख बिरुवाको अवधारणा ल्याएको छु। कसै कसैले हात्ती चराउने भयो भने यसरी गलत नबुझिदिनु हुन आग्रह गर्न चाहन्छु। हात्ती चर्छ भने हाम्रो फेन्सिङबाट उतै, हाम्रा किसानहरूको चाहिँ अहिले नि जग्गाबाट उतै, उता उतै चराउने हो, क्षति हुनु दिनु हुँदैन र दिँदैनौँ हामी।
भनेको धनजनको क्षति हुँदैन।
त्यो हाम्रो अन्तिमसम्म प्रयत्न रहनेछ।
हुन्छ हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो र फेरि पनि तपाईँसँग हामी त्यहाँको विकास निर्माणका बारेमा कुराकानी गर्दै जानेछौँ। आज तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ चौतारी पोस्टलाई पनि र सबैलाई। म चाहिँ मेचीनगर नगरपालिकाको निर्माणको लागि, एकजुट हुनको लागि, एक ढिक्का हुनको लागि, सबैको रङ भेद समस्या एउटै हो, यसले पार्टी जात लिङ्ग भेद भन्दैन। त्यस कारणले हामी सबैजना लागेर साझा ढङ्गले समृद्ध मेचीनगर बनाउनको लागि सबैलाई हौसला प्रेरणा मिलोस्, जागरण मिलोस्, यही कुरा राख्दै म चौतारी पोस्ट अनलाइनलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।